मम्मी पापाहरू सिस्नो पकाउँदैछ।
बाउ चाहिँ पनि अचम्म अजिब हुन्छन् हो।
बाबा!
नलाउने।
छिटो छिटो आऊ मम्मी आऊ।
सिस्नो पकाउने जिम्मा त्यसको थियो, त्यसलाई खानुपर्ने थियो। ढिँडो पनि।
I love you. यस गरेर खाम, सँगै बसेर खाम, जे परे पर्ला आउनु खानु म। Oh my God! ल ल ल ल ल ल, छोड।
केही हुन्न।
भयो भयो, ए फालिदिइसक्यो मम्मीले, फालिदिइसक्यो। हेर्नु लसुन कत्रो फलेछ भनेर हामी बारीमा हेर्नु, मेहनत अनुसारको अलिकति साह्रो छ र एकदम मिठो हुनेवाला छ यो सिस्नो। सिस्नो टिप्दैछु, कस्तो राम्रो हेर्नु न, यहाँ पानीले पखालेर। 50% बल्ल भयो, 100% कहिले हुने हो यो? हेर्नु न कमिला कति रहेछ। Hi guys, welcome to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ मलाई सिस्नो खान मन, हँ? आज चाहिँ मलाई सिस्नो खान मन लाग्यो होइन, त्यही भएर म सिस्नो खोज्दैछु, सिस्नो टिप्दैछु। सिस्नोमा कति धेरै कमिला लाग्दो रहेछ है, कमिला पो देखेँ मैले, आत्ता सुरुमै पोल्यो। सो खान मन लाग्यो, भिटामिन डी पनि हुन्छ सिस्नोमा है। सो म टिप्दै नै छु साथीहरू, कति टिप्छु के टिप्छु हेर्नु होला। कलिलो छ हेर्नु न।
नभन्नु।
तिमीले आफै भन्नु पर्यो न।
नभन्नु।
यता भन।
नभन्नु।
ल त।
कलिलो पनि छ है साथीहरू।
कालु।
कलिलो पनि छ। अब कहाँ त्यो कहिले त्यो बजारमा त झन् यहाँदेखि टिपेर ल्याउँछन् बजारमा त यहाँदेखि। यो चाहिँ अलि भएन, यो चाहिँ हुन्छ, यहाँदेखि टिपेका हुन्छन् क्या त्यत्तिकै। अलि यो चाहिँ आत्ता पोल्यो।
केले टोक्या? त्यो स्ट्रङ मान्छेलाई पोल्छ।
पोल्यो पनि। पोल्यो? यो छोरी त कस्तो हो, पोलेन भन्छ त। कस्तो राम्रो है।
ए, मलाई जोहा त।
पानी परेर
कस्तो हो?
पोल्यो?
अँ।
बाउ चाहिँ पनि अचम्म अजिब हुन्छन् हो। नलाउने।
छ मम्मी।
केही हुन्न बाबु, एकछिनमा निको हुन्छ अब।
निको हुँदैन।
अचम्म
तिमी कस्तो हो बाबा?
ब्याड हो नि त बाबा, तिमी थाहा थिएन अहिलेसम्म?
यो त किरा रहेछ। म टिप्छु नि। ए, लात्तीले हान्यौँ। अहिले खास राखिदिन्छु टाकोलाई। टोक्छ, टोक्दैन। बाबालाई भिडियो बनाउँदै तँलाई। Hi guys.
Hello guys, त को कसलाई मनपर्छ सिस्नो कमेन्ट गर्नु। म चाहिँ यहाँ सिस्नो टिप्दैछु, कस्तो राम्रो हेर्नु न, यहाँ पानीले पखालेर झन् कस्तो दामी।
Oh my God. सिस्नो छ। पुरै। अर्को पनि यो, अर्को पनि यो सबै।
ओहो, कस्तो कलिलो रहेछ। ठुलो बोटमा नि। यहीँबाट टिपौँ क्या हो, कस्तो।
अगाडि हेर त।
ले, वाउ, हेर्नु।
मम्मी। ए।
ल, ल, ल,
केही हुन्न।
भइगयो भयो भयो। ए फालिदिइसक्यो मम्मीले, फालिदिइसक्यो। हेर न यहाँ
जुका लाग्दो रहेछ है अझै।
लाग्छ नि यहाँ। आइया, ल ल ल ल, मम्मीको सबै स्कार्फ झऱ्यो।
बाउको मन पर्यो।
डराउनु हुन्न कि छोरी, स्ट्रङ आउनु।
छिटो आऊ।
फेरि भन।
छिटो आऊ। छिटो आऊ। मम्मी आऊ। तिमी बोल्छ। पानी पार्यो।
साथीहरू, आज चाहिँ मैले टन्न भने जस्तो सिस्नो पाएको छु कि भात पनि यति खान्छु नि, ढिँडो भात जे हुन्छ यसरी खान्छु, यति खान्छु, त्यो मलाई मात्र थाहा। यसरी खान्छु, ल्याप्र्याक ल्याप्र्याक बाक्लो बनाउँछु। आज त पाएको छु दुईजना मात्रै। यहाँ सब
के हो त्यो?
ऐसेलु।
ऐँसेलु पाकेछ अहिले?
चैत वैशाखमा त।
अहिले हो र? थुप्रै छ? अँ, रहेछ त है, माथि माथि पनि रहेछ, थुप्रै रहेछ त, नदेखेको पो रहेछ त्यहाँ त। टिप टिप थोरै हातमा। बाढी बग्यो साथीहरू, हेर्नु, पानी पर्ने बित्तिकै झर्ना पनि बग्यो, पुरै धमिलो पानी आइसक्यो खोलामा। अब मेघालय बाहिर निक्ल्यो भनेको बाढी आउला भनेको मान्दिनँ के अरे। बाटोमा बाढीमा खेल्दैछ फेरि। छोरी दौड त पानीमा, माथि आऊ, दौड।
चैत वैशाखमा मस्त पाक्छ। लटरम्मै फल्या हुन्छ हेर्नु न माथिसम्म।
अब यसले मम्मीकोमा हान्दै। मम्मी।
ऐसेलु खस्यो। तान त बुढा आऊ।
आऊ न आऊ। जाऊ छोरी, हेल्प गर रे मम्मीलाई।
मम्मीको।
एउटा हातले बुढेसकालको सहारा। I love you. आऊ। बाबु, ए त्यो जुत्ताको के हाल होला, म त हैरान। ए ऐसेलु ल्याइरहेको छु आइजला। माइसु। ए, खानेकुरा ऐसेलु। हामीलाई सानोमा हजुरबाले ल्याइदिनुहुन्थ्यो। ऐसेलु हेर्नु, मैले दुई तिनवटा खाएँ, छोरी र हिमेश्वरलाई चाख्न ल्याइदिएँ। थुप्रै फल्यो, अझ चैत वैशाखमा फल्छ, वैशाख जेठतिर। के गरौँ त है, खरानी लाम कि नलाम कन्फ्युज भयो साथीहरू। तपाईँहरूले देखिहाल्नुभयो सिस्नो टिपेको। अब सिस्नो पकाउने कार्यक्रम हुँदैछ। आगोमा पकाएको जस्तो मिठो के हुन्छ? आज मैले मसलाहरू लाइनँ, किनभने आफैले मोल्ने हो, मोलौँला कसक कसक पारेर। बाङ्गो भएछ। पकाउन गाह्रो हुन्छ फेरि बाङ्गो भयो भने। कराई चाहिँ मेरो आज काइदा ठुलो छ। छोरीलाई पहिला चाहिँ उ पकाइदिनु पर्यो। के भन्दा आलु, अलरेडी आलु लिएर आएको छु यहाँ, पिस पिस पारिदिएको छु आलुलाई। आलु भुटिदिनु पर्यो। त्यसपछि यहाँ अलरेडी सिस्नो देख्नु भएको, सिस्नो र ढिँडो काइदा खाइन्छ। तेल खै त है? ए, यहाँनिर छ मकैको पिठो ढिँडोको लागि।
यहाँनिर छ कोदोको पिठो ढिँडोको लागि, यहाँनिर छ एक प्याकेट तेल छोरीको के को लागि? आलुको लागि।
आलुको लागि।
मेरो बाबुको आलु फेभरेट हो नि त है।
मेरो फेभरेट।
ऊ यहाँ हेर है, यहाँ पोल्छ है, पोल्छ है सिस्नोले। छोड छोड छोड, पोल्छ, उता जाऊ। थाहा नि तिमीलाई हिजो कस्तो भएको थियो। ऊ सिस्नो भने कि तर्सिनु भएको हिजो पोल्यो उसलाई, अनि त्यही भएर। गाउँले पारामा यसरी खोल्ने, आलुको लागि तेल हाल्ने, आलु। ल हेर्नु, आजकल उसले सबैको लक थाहा पाएर मेरी छोरीले, ए आमा, ऊ मम्मीको मोबाइल चलाएको हेर त। के गर्दैछौ तिमी?
ब्लग बनाउँदैछु तिम्रो।
ब्लग बनाउँदैछु तिम्रो रे। खालि प्र्याङ्क गर्ने भने हा। त्यो राख त्यहाँ, यहाँ आऊ, तिम्रो लागि आलु पाक्यो। छोरीको लागि हो आलु। हाम्री महारानीलाई चाहिँ आलु एकदम मनपर्छ। ओ, ब्लग खिचिरहेको रहेछौ। ल भयो, चाहिँदैन मम्मीलाई ब्लग स्लग बनाउनु पर्दैन। तिमी सानै छौ अहिले, ब्लग नबनाऊ। अहिले तिमी आलु खानेतिर पढ्नेतिर ध्यान देऊ है। जहिले रुवाउँछ यार। अब तेरो गन्थन सुन्दिनँ, आउने भए आइज, नभए। साथीहरू, छोरीको लागि आलु पाक्दैछ, म चाहिँ खनाउने लिएर। यहाँनिर हेर्नु लसुन कत्रो फलेछ भनेर हामी बारीमा हेर्नु। मेहनत अनुसारको फलाइ पनि डेन्जरै छ। जुन भयो नि एउटा खन्छु। यो हेर्नु, यो बाहिरै देखेको, यही खनिदिउँ न त है। खनाइदिउँ एउटालाई।
मलाई एउटा टमाटर।
अझै ठुलो हुन्थ्यो होला। छैन कि, एउटा ल्याउनै बिर्सेको, एउटा निका खनिदिउँ।
मम्मी।
ल हेर्नु है।
एउटा मलाई।
अझै ठुलो हुन्थ्यो है, जरा कत्रो कत्रो हालिरहेको रहेछ।
मलाई एउटा टमाटर मेरो।
हो? ल, ल। ल, पहिलोचोटि उद्घाटन बारीको लसुन यत्रो भएछ, ठुलो नै भएछ। सोचे भन्दा ठुलो नै छ नि। अझ हेर्नु त जरा कत्रा छन्, कत्रो हुन्थ्यो होला। तर अहिले ल्याउनै बिर्स्यो, खाँचो परिहाल्यो, एउटा टिप्दिएँ। माइसा, आऊ है बाबु। र साथीहरू, मैले चाहिँ यसमा थोरै पिठो र थोरै टिमुर हालिसकेँ है। त्यसपछि अब चाहिँ सिस्नो। फिनिस्ड?
भयो।
अघायौ?
त्यति पुग्यो मलाई आलु। आलु त कस्तो मिठो भएन, नुन हालेर मिठो भएन।
ल ल, नखाऊ। खाने बेला एक थाल खायौ अनि आएर मिठो भएन अरे, दुई चारवटा दाना राखेर। जाउ छोरी, कुटोले खन, बाहिर गएर को खनाउने खै तिम्रो?
कराई ठुलो चुलो सानो भयो क्या, पानी धेरै हाल्यो कि सुरुमै। टेकिया नि अहिले घोप्ला त घोप्ट्यो।
नदेखिने भयो त।
लु न त अर्कोबाट त यहाँ त कस्तो राम्रो आउँछ नर्मलबाट नि यो ढोकामा त। त्यस्तो ठाउँमा त के खिच्नु र, त्यही उताको घरमा त। तिमीलाई जे बोल्न मन लाग्छ। मेरो मम्मी पापा सिस्नो पकाएको।
अनि यहाँ सिस्नो पनि देखाउने, यहाँ तल पनि सिस्नो पनि देखाउने, मम्मी पापाको टाउको पनि देखाउने। टाउको खोइ मम्मीको?
अलि टाढा जाउँ न त।
अलि यता ल, यहाँनिर नहल्लिएर खुट्टा निकाल।
मम्मी यहाँ बस्छु, पापा यता आउँछ, खिच्जाउ न, खिचेर
ल नहल्लाउ है त्यत्तिकै है, नहल्लाउ छोरी है, नहल्लाउ है।
ल छोड्यो। बस। मम्मी पापाहरू सिस्नो पकाउँदैछ, म भ्लग खिच्दैछु।
लौ न यो। मेरो मम्मी पापालाई सिस्नो मनपर्छ भन न।
मम्मी पापालाई सिस्नो मनपर्छ,
मलाई मन पर्दैन।
मलाई मनपर्छ।
यो चुरा तात्तेछ।
पानी हाल्न पानी। त्यो हाँसेर के खिच्यो होला, राम्रोसँग खिच्यो छोरो, नहाँसेर नहल्लाएर।
अनि अरू के के भन्न मन छ भन न। मलाई सिस्नो मन पर्दैन, सिस्नोले पोल्छ भन।
खैले भयो।
यस्तो दुःख छ हेर्नु खान। त्यत्रो ग्यासमा पकाएको भए आधी घन्टा भइसक्यो माडेको, त्यो कहिले पाक्नु, 2 घन्टा लाग्थ्यो उहाँ पकाउँदा। यत्रो रङ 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 आगो बल्दा त यस्तो छ पाक्नलाई। सिगान पुछ्दै पकाउँदै हो साथीहरू, धुवाले चुलो भिजाएको थियो कि त्यही भएर धुवा आयो, रुँदै पकाउँदै त्यही छालै जान्छ क्या। रातो 50% बल्ल भयो, 100% कहिले हुने हो यो छोक्रै छ अझै।
अलि पिठो कम भयो कि?
पिठो कहाँ कम हुनु, उताबाट हाल्छु म।
ल सिस्नो पकाउने जिम्मा त्यसको थियो, त्यसलाई खानुपर्ने थियो। ढिँडो पनि उसलाई नै हो, तर म अलिअलि चाख्दिनँ, छोरी पनि खाली अलिअलि होइन। यो चाहिँ अब हामी मस्काउन नसक्ने, अब कहिले जिन्दगीमा पकाइएन पनि होइन। अनि यो चाहिँ कुकरवाला ढिँडो है त, रख है सानो कुकर, कुकर not कुकुर। यो फेरि सबै उवाला छन्, के भन्छ साथीहरू, रोख न रोख। ल अब चाहिँ सट्ट सिटी लगाइदियो भने झ्याप्पै ढेँडो तयार, मस्काउनै नपर्ने।
के को फाले ढिँडो पाक्दैछ साथीहरू। अनि म चाहिँ यसो अचार बनाउने तरहरमा छु। खान पऱ्यो, कति मिठो स्वाद आउँछ, कलिलो छ, मिठो स्वाद आउँछ। आत्ता र अचार बनाउने सिलौटो चाहिँ यही हो। त्यता ढिँडो पाक्दैछ, यता मेघा आन्टीले अचार कुट्दै हुनुहुन्छ है त। अचार कुट्ने भनेको चाहिँ अब सिलौटो यही हो। हेर्नुहोस् हजुर, हाम्रो चाहिँ अर्ग्यानिक हुन्छ सबै फार्ममा आइसकेपछि। तर आज अर्ग्यानिक के छैन भनेर भन्दाखेरि चाहिँ टमाटर छैन, पिठो पनि छैन। अर्ग्यानिक पिठो थियो गाउँको, सिद्धियो। अनि आज चाहिँ किनेको। अनि अब मकैको पिठो, अनि मलाई हेल्दी लाग्छ कि मकैको पिठो, गहुँको पिठो, अनि यो एक एक किलो मिसाउने अनि राख्ने। त्यसपछि रोगराग पनि लाग्दैन। 35, 30, 40 वर्ष कटेपछि सुगर, प्रेसर, थाइरोइड पनि हुँदैन। बेलुका एक छाक ढिँडो खायो भने अनि थाइरोइड, सुगर, प्रेसर भएर पछि सुगर भएर के अरे त्यो उको भात के अरे उसुनेको भात पनि खान पर्दैन, मुख पनि बार्न पर्दैन। त्यसैले चाहिँ आफूलाई त मन पनि त्यही पर्छ। अब 33-34 वर्ष भइ हुन लागिसक्यो, अहिलेसम्म त्यस्तो केही रोग छैन, त्यही एउटा टाउको दुख्ने रोग बाहेक नहोस् पनि। रोगो छ के भयो? ल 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 भगवान्, के हो यस्तो? कसरी निकाल्नु त है यसलाई?
मम्मी, तिमी एउटा
पात।
तिम्रो एउटा गेम खेलौँ।
छोरी यार, त्यस्तो नभन न, यहाँ निकाल्नै सकिनँ मैले। ल निकाल्नु हो, म पहिला बुढोलाई हालिदिउँ। आहा, कस्तो राम्रो पाकेछ यार ढिँडो त। अलिअलि आमामामा, कस्तो राम्रो पाकेछ। ल, कुकरको सिटी बिग्रेर राम्रै भएछ। अलिकति साह्रो छ तर एकदम मिठो हुनेवाला खायो।
भयो।
ल हेर्नु, एक थाल ढिँडो, अलि साह्रो भए ढिँडो चाहिँ, तर खाने हो, डाइरिया भयो नि हग्ने हो, छेर्ने हो। बल्ल बल्ल ढिँडो खानु पाएको छु होइन। माम्री साम्री पुरै छ त है उमा त। ल धेरै भयो भने फाल्नु होला तपाईँ। ल हस्, हिमेश सरलाई भन्दैछु, हिमेश सरलाई चाहिँ अहिले नै डाइरिया भयो। कति यति हालिदिउँ?
बाबा।
ल खानु, टन्न खानु, बेलुका भातसँग पनि रहन्छ तपाईँलाई। ल यो चाहिँ मेघा आन्टीलाई एक थाल। कति खान मन लाग्यो होला क्या मलाई, कति खान मन लाग्यो होला। आमा पोखियो। ल यति चाहिँ बुढोको भागमा बाँकी भयो। अब यहाँ वा ऊ स्पेसल आफ्नै फार्मको थुक आयो अचार सर्लक्कै लाएर बुढोको लागि, सर्लक्कै लाएर यहाँ मेघा आन्टीको लागि। अब आउनु बुढो, चेयर्स गरेर खाम, सँगै बसेर खाम, जे परे पर्ला आउनु खानु म। Oh my God! कति खुसी के म, कसम यति खान मन लाग्थ्यो हिजो थुकाइरहेको थियो। ढेँडो अलिकति साह्रो भयो पानी सुकेर, नभए यति काइदा मिठो छ नि, यस्तो मिठो संसारमै कोही खान पाइन्न, नेपालमा पाइन्छ। अझै अचार हेर्नु होला यहाँ होइन, ढिँडो अलि साह्रो भयो, केही छैन। ओके गाइस, फाइनल ढिँडो खाएर बोल्न नसक्ने भएँ। यसरी खाएँ नि त्यो देखाउन पनि लाज लाग्यो, साह्रो थियो ढिँडो, फुल्लेर यहाँसम्म भयो। अहिले बेलुका डाइरिया चल्न बेर छैन। यति खाएँ, यसरी खाएँ साथीहरू, यसरी खाएँ, खानै नपाए जसरी खाएँ। तपाईँहरू पनि म त यो सिस्नो चाहिँ खानु होला, हड्डीको क्यान्सरहरू, हड्डी जान्ने रोगहरू, हड्डी टुट्ने फुट्ने, यो एकदमै राम्रो काम गर्छ भिटामिन डीको भन्दै हस्त नमस्ते, कोही चस्किसक्यो। Bye bye, do not forget to subscribe my YouTube channel.